उहाँहरू ल दिदी बहिनीहरू मजाले टिभी हेरेर देउसी भैलो नखेलेर मजाले
साथी, ल हेर्नुहोस्, अब यो दिदीहरू देउसी खेल्न छोडेर पुरा चुइगम खाएर चुइगम चपाएर बस्नुहुन्छ। यो बुढी
बुढी दिदी
साथी भए पो खेल्ने, साथी छैन के गर्ने है। साथी
किन पहिला कति वर्षदेखि तपाईँ देउसी भैलो खेल्नुहुन्थ्यो?
पहिला त 10-12 वर्षसम्म खेलेको थियो, अहिले चाहिँ अब 60, 70, 80 भइसक्यो।
तपाईँसँग देउसी भैलो खेल्ने साथीहरू कहाँ कहाँ पुग्नुभयो?
काठमाडौँ सबै नि।
सबै काठमाडौँ? तपाईँ चाहिँ किन गाउँमा बस्नुभएको?
अनि जाने मन लाने मान्छे छैन, बुढा गाउँमा, अनि कहाँ जाने होइन, आफ्नो बुढा कहाँ बस्छ त्यही बस्ने नि।
पहिला इन्डिया गएर आयो अनि।
इन्डियामा यस्तो देउसी खेल्ने छैन नि।
तपाईँले कति वर्षदेखि चाहिँ देउसी खेलेको अनुभव याद छ? तपाईँ देउसी भैलो खेल्ने समयमा तपाईँले बत्ती थियो कि थिएन?
थिएन नै, थिएन, छैन, बत्ती छैन।
त्यहाँ के को आधारमा देउसी भैलो खेल्नुहुन्थ्यो?
त्यसै नि भैली भैली देउसुरे भन्थ्यो, अलिअलि नाच्थ्यो, 1-2 रुपियाँ दिन्थ्यो, यति यति मकै धानहरू यति यति दिन्थ्यो नि होइन, यस्तो पक्का पारेर ल्याउँथ्यो, खान्थ्यो भुटेर।
त्यो देउसी भैलो खेलेर जम्मा भएको पैसा तपाईँहरू के गर्नुहुन्थ्यो?
ए केही न केही जो ठुलो मान्छे त्यसले खाइदियो नि, कहाँ हामीलाई दिनु भने भट्टाउनेले खान्छ नि, भट्टाउनेले।
भट्टाउन आउँछ कि आउँदैन? एकचोटि भट्टाउनुहोस् न।
अब कहाँ भट्टाउनु आउने, हामी नाच्ने मान्छे नि।
भट्टाउनै बिर्सिसक्नुभयो?
बिर्स्यो, छैन।
अर्को दिदी हेर्नुहोस्, चुइगम चप ठुलो बजै आँखा चिम्म चिम्म गरेर बस्नुभएको छ।
अब के गर्ने?
देउसी खेल्ने कि नखेल्ने?
खेल्ने।
देउसीले भन्न आउँछ कि आउँदैन?
देउसीले भन्न आउँछ त।
आउँछ? ल भन्नु त।
आउँछ। ए भन भन भाइ हो,
देउसुरे।
ए रामधरी भन, ए शर्मिलाई कन, ए भन भन भाइ हो, ए रातो बाटो, ए चिप्लो बाटो, ए लड्दै पर्दै, ए आइपुग्यो हामी, ए बलि राजाले
देउसुरे। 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 देउसुरे।
देउसुरे।
ए पठाएको।
देउसुरे।
ल ल, जे होस् उहाँले भट्ट्याउनु हुँदो रहेछ। पहिला पहिला त्यो देउसीमा उहाँको स्वर पनि मिठो छ, अलिकति लजाउनु भयो मात्रै, नत्र उहाँको ओ अनि त्यो ताता देउसीले भन्ने कि नभन्ने?
भन्ने।
लक्ष्मी पूजा गर्नुभएको होइन?
गरिसक्यो।
गरिसक्यो? लक्ष्मीसँग के माग्नुभयो?
लक्ष्मीसँग सबै थोक माग्यो, पैसाहरू,
के के माग्नुभयो भन्नुहोस् न।
माग्यो, ए पैसा माग्यो।
धनहरू, अन्नहरू, पैसा माग्यो।
हेर्नुहोस्, म माथिबाट जति घुमेर आएको थिएँ, आज 4-5 जनाको लहर देखेको भनेको यही हाम्रो भीमसेन टोलमा चक्र सरकै यो पसलमा 3-4 जना बसेर देउसीरे देउसीरे भनेर बस्नु भएको छ।
पसलमा भित्र।
उता पर एकजना कपाल फुलेको बजै पनि हुनुहुन्छ। कपाल फुलेको बजै हेर्नुहोस् है त।